हाँसेर निको हुन्छ त कतिलाई।
प्रभुले हाँस्नु, क्रिसमस आउँछ कि नाच्नु हाँस्नु खाने बेला चाहिँ मासु मात्रै है, गाह्रो हुन्छ। तपाईँको आँखा पनि कमजोर छैन। पेटमा के समस्या देख्दैछु तपाईँले? खाना साखा के समस्या थाहा पाउनु भएको छ?
पेटमा त्यति साह्रो समस्या भएन।
पेट बेला बेलामा ठुलो फुल्ने समस्या, त्यो समस्या छ क्या, हो त्यो समस्या छ। अनि जिउमा के समस्या देख्दैछु? दुख्ने घोच्ने?
छ, ढाड दुख्छ। अनि यो पल्ट लडेको थिएँ, यता लडेको भरिहालेको छ। पहिले लडेको लड्नु 1 वर्ष भयो।
ल ठिक छ, सुन्नु। टाउको पनि तपाईँको बेला बेलामा दुख्ने समस्या के छ?
चर्किन्छ कहिले।
हो, चक्कर छ। हो। अनि आँखाले तपाईँको के छ, कत्रो अक्षर देख्दैन? बाइबल ठुलो चाहिँ देख्नुहुन्छ?
मसिनो अक्षर कति पनि देख्दैन। बाइबल अक्षर देख्दै देखिँदैन।
यो यतिको अक्षर देख्नुहुन्छ?
चस्मा लगाउनु देखिँदैन,
यो देख्नुहुन्छ?
देखिँदैन।
देख्नुहुन्न। ल है। अनि चुरा चाहिँ घरमा गएर खोल्नु, फेरि यो थुपार्दा थुपार्दा भरे मलाई भारी हुन्छ, सबैले सबैको कति झोलै भरिन्छ। हात उठाउनु, आँखा बन्द गर्नु। होली खाना साखा
हालेलुया।
होली खाना साखा।
पवित्र आत्मा शक्तिमा यसै घडी पवित्र आत्मा।
आँखाको ज्योतिहरूलाई म खोल्दैछु, खोल्दैछु आँखाको ज्योतिहरूलाई। मनमा नै सम्झिनु, मुख अहिले नखोल्नु, मनमा नै आँखाको ज्योतिहरूलाई यीशु प्रभुले भन्नुभयो, खोलिजा, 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 खोलिजा। पवित्र आत्माले काम गर्दैछ। चुनिस् पवित्र आत्मा, चुनिस् पवित्र आत्मा। खोली खाना साखा खोलिजा, ज्योति फर्केर आइज, धमिलोपन हटिजा, हटिजा, हटिजा। P P P P. येशूको रगत, पवित्र आत्माको शक्ति। होली खाना साखा सेखेरे। यो गर्दन दुख्ने समस्या क्यान्सल, पेट दुख्ने, पेट फुल्ने समस्या, ढाड दुख्ने समस्या येशूको नाममा स्याप, येशूको नाममा हटिजा, हटिजा। पी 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 पी। नरौ, निको भएको घोषणा गर्छु, चङ्गा भएको घोषणा गर्छु येशू प्रभुको नाममा, आमेन। सुन्नु, सुन्नु, अब एउटा कुरा छ, एउटा के छ भन्दाखेरि बाइबल त कतिको पढ्नुहुन्छ?
बाइबल मैले आज चाहिँ पढ्दै पढेन,
यो त छ समस्या क्या तपाईँको।
कति पनि पढेन, जानेर पनि नजाने जस्तो गरेको चतुराई।
सुन्नु हो, अन्य भाषा कहिलेदेखि पाउनु?
पहिले त पाएको थिएँ, अहिले चाहिँ कहिले पसन्द नदेखेको
तपाईँको अन्य भाषा प्रभुको नजिक जानुभयो भने अन्य भाषा पनि फेरि खोसिएला फेरि। अनि याकुब 4:7-8 भन्नुहुन्छ, परमेश्वरको नजिक जाऊ, परमेश्वर तिमीहरूको नजिक आउनुहुन्छ। दियाबलसको विरोध गर, त्यो तिमीहरूलाई भाग्नेछ है। त्यो भएको कारणले गर्दा बाइबल पढ्नु है। तपाईँ राम्रो मान्छे हो, मनको राम्रो मान्छे, प्रभुप्रति समर्पित मान्छे त हो नि, तर के गर्नु हो नि, वचनै छैन भने के हो त? मुर्दा शरीर हो। यो पनि याद गर्नु। अन्य भाषा पाएर मात्रै हुँदैन, अगमबाणी पाएर मात्रै हुँदैन। शाखा भाषाहरू चाहिँ बदल्नुहुन्छ। एकचोटि तपाईँ पढेर हेर्नु त, देख्नुहुन्छ कि देख्नुहुन्न?
सिधा देख्छु।
प्रश्न अरू तपाईँ
इजरायलीहरू अनि मिश्रीहरू
मिश्रबाट
मिश्रबाट निस्किएका।
सुन्नु, पहिला यतिको अक्षर देख्नुहुन्थ्यो?
अक्षरै देखिन्थेन मैले, यसो गरेर हेर्दा
देख्नुहुन्न थियो? अहिले देख्नुभयो?
अहिले त अलिअलि
ओ ज्योति फर्काइदिनु प्रभुले।
स्तुति होस्।
सुन्नु, अझै आँखा बन्द गर्नु, अझै। हो, बाइबल चाहिँ नफाल्नु है फेरि। खोलिजा, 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 खोलिजा।
धमिलोपन हटिजा, हटिजा, क्लियर, पी होरी खराब शाखराब सेखरबे शाखराब। चस्मालाई म क्यान्सल गर्छु येशूको पवित्र आत्माको शक्तिले। क्यान्सल, फ्री, फ्री, खोलिजा, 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 खोलिजा। येशूले भन्नुभयो खोलिजा, खोलिजा, खोलिजा। येशूको आमेन। चेक गरेको एकचोटि।
यो साह्रै चाहिँ मसिनै छ कि।
बिस्तारै हुन्छ नि त।
मसिनै छ।
हेर्नु, हेर्नु, अझै हेर्नु, ट्राई गर्नु। ज्योति आउँदैछ।
इजरायलीहरूलाई मिश्रीहरू
निक्लेका।
निक्लिएका 3 महिना भएपछि त्यो दिनमा
त्यो दिनमा सुन्नु, यति देख्नुहुन्थ्यो पहिला त्यतिको?
मसिना कति कति देखिँदैन मसिना चाहिँ आज अलिकति अलिकति बढेछ।
पहिला अहिले ज्योति बढ्यो। अब चस्मा नलाउनु, अबको केही दिनमा तपाईँको ज्योति पुरा खोल्छ। यो तपाईँको लागि अगमबाणी हो। सुन्नु, अब चस्मा नलाउनु, के जीवनभरि गहना जस्तै भेरिराख्ने हो?
सब लाउन परोस्,
यस।
सकभर लाउँदै आउँदैन। अब घरमा गएर चुरा खोल्नु, तपाईँको ज्योति अझै बढेर जान्छ।
यस।
चुरा चाहिँ खोल्नै पर्छ है, फेरि ज्योति टालिन्छ फेरि। अनि जिउ चेक गर्नु अहिले।
मुन्टो त्यहाँ प्रार्थना गर्दा गर्दा निको हुन्छ, फेरि फेरि त्यस्तै फेरि अघि नै प्रशंसाको बेला त्यसो भएको थियो कि अलिक दुखेको छ फेरि।
अहिले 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 हो, अनि अलिक हल्का महसुस गर्नुपर्छ
अलिक हल्का भएको छ।
जिउहरू।
त्यति हल्का छ।
अनि सुन्नु,
अलिक हल्का भएको छ।
हजुर, हल्का भन्छ, अझै दुखेको छ छैन।
दुखेको छैन।
अनि सुन्नु, अब यसो गर्नु, यसो के गर्नु भने चुरा चाहिँ घरमा गएर खोल्नु, बाइबल निरन्तर पढ्नु, प्रार्थना निरन्तर गर्नु, शक्तिशाली तपाईँलाई बनाउनुहुन्छ। तपाईँको अभिषेक के हो थाहा छ? यहाँ थाहा छ तपाईँको अभिषेक? अभिषेक भनेको के कामको लागि बोलाउनु भएको, कुन वरदानको लागि?
कुन गर्नु लाग्यो भने मलाई थाहा छैन।
सुन्नु, तपाईँलाई पनि प्रभुले अगमवक्ताहरूलाई बोलाउँदै हुनुहुन्छ, अगमवक्ताहरूलाई बोलाउँदै हुनुहुन्छ। समय दिनु, महामारीमा तपाईँलाई मुर्दा उठाउने छोरी बनाउँदै हुनुहुन्छ। यो मण्डलीमा धेरै अगमवक्ताहरूको जन्म हुँदैछ। यो गोर्खा जिल्लामा मैले दुईटा मण्डली देखेको छु, एउटा पवित्र तामाङको अनि एउटा देवबहादुर भन्ने ठाउँ छ उहाँको है। यो मण्डली देख्दैछु। त्यही भएर त्यो पुरा सामान हटाउनु भएको प्रभुले आज, त्यही भएर मलाई यहाँ पठाउनु भएको प्रभुले है। प्रभुलाई धन्यवाद दिनु। अनि जाँदाखेरि हाँस्दै जानु, हाँस्दै जानु,